कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो को हाइजिन कन्ट्रोल SSW2 food सर्भिसको हाइजिन कन्ट्रोलको लेसनहरू पढिरहेका थियौँ भने आज हामीले त्यसैलाई कन्टिन्यू गर्न गइरहेका छौँ। र हामीले अहिलेसम्म पढेको भनेको लेसन 4 को हाइजिन कन्ट्रोलको लेसन 4 को यो जुन जिउ योन कोमोकु मध्येको 1 गरेका थियौँ भने लास्ट भिडियोमा हामीहरूले 2 को सिसेत्सु एइसेई खानरीको हामीले यो 11वटा पोइन्ट्सहरू गरेका थियौँ भने आज हामीले त्यो निबानको चाहिँ कम्प्लिट गर्न गइरहेका छौँ। र यो स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई यो बुकको PDF र SSW2 food सर्भिसको सबै subjects like hygiene control, customer service, store management, food and drinks सबैको मिनिङको PDF book र मिनिङहरूको PDF चाहिएको छ भने तपाईहरूले मेरो डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। त्यहाँ मैले PDF mention गरेको छु, सो डाइरेक्ट त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र त्यसै गरी N3 को अनलाइन क्लास एभाइलेबल रहेको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ मलाई फेसबुकमा सम्पर्क गर्नुहोला। अब चाहिँ हामी जानेछौँ, यो आज 2 नम्बर कम्प्लिट गर्नेछौँ। आज हामीले पढ्नुपर्ने भनेको यो पोइन्ट रहेको छ, सेइसो योगु नो तोरी आत्सुकाई भनेको छ है। यो चाहिँ हामीले सरसफाई गर्ने सामानहरूलाई ह्यान्डल गर्ने तरिका, ह्यान्डल गर्नेको बारेमा रहेको छ। अब फर्स्ट पोइन्ट छ सेइसो योगुरुई तोसिते तावासी बुरासी गोसेइजु सिसे सुपोन्जी फुकिन होकी चिरितोरी होस युकायो बुरासी युकायो मोप्पु बाकेत्सु सोजिकी नादो गा आरिमासु गा मोकुतेकी नि ओजुता तेकिसेत्सु ना सियो हो हो नि योरी सियो सिमासु। अब सरसफाई गर्ने सामानहरू चाहिँ के के रहेको छ, जस्तै स्क्रब गर्ने घोट्ने ब्रस भयो, अनि त्यसपछि स्पन्ज हैन, त्यसै गरी टालो भयो, डस्टर, कुचो, त्यसै गरी फोहोर उठाउने जुन डस्ट प्यान हुन्छ त्यो, पाइपहरू भयो, फ्लोर सफा गर्नको लागि ब्रस, फ्लोर सफा गर्नको लागि मप र बकेट, त्यसै गरी भ्याक्युम क्लिनरहरू इत्यादिहरू हुन्छन्। र तिनीहरूलाई चाहिँ हामीले प्रयोजन अनुसार उपयुक्त तरिकाले प्रयोग गर्नु पर्यो। नेक्स्ट नम्बर रहेको छ सेइसो योगु हो साग्यो बानाई नि होचिसितेइरु तो汚染された水滴やホコリなどによる食中毒菌の増殖の危険や異物混入の原因になることがあります。अब जति पनि हाम्रो सरसफाई गर्ने सामानहरू रहेको छ तिनीहरूलाई चाहिँ हामीले आफूले काम गर्ने ठाउँ जस्तै किचन, त्यहाँ हामीले चाहिँ राख्यो भने के हुन्छ त भन्दाखेरि फर इक्जाम्पल फोहोर पानीहरू र त्यसै गरी होकोरी धुलोहरूले गर्दाखेरि फुड पोइजनिङ हुन सक्ने डर र बाहिरी पदार्थ इबुचु कोन्यु भनेको बाहिरी पदार्थहरू चाहिँ खानामा पर्न सक्ने हुन्छ है, त्यसको कारक तत्त्व हुन सक्छ। कोनो तामे त्यसको लागि के गर्ने त च्योरिया स्योकुहिन सेइजोजिनी फुहिचियोना सेइसो योगु नादो चोरी बनाइनी होची सेजु स्योतेइनो बास्यो नि होकान सुरु यो नि सिमास। त्यसैले पकाउने बेलामा चाहिँ अनावश्यक सरसफाइका सामानहरू जति पनि हुन्छन्, फुहिचियोना भनेको छ नि है, अनावश्यक जति पनि सरसफाइका सामानहरू हुन्छन् तिनीहरूलाई किचनमा नराखेर त्यसलाई राख्ने त्यसको निश्चित ठाउँमा चाहिँ राख्नु पर्यो। लास्ट पोइन्ट रहेको छ सेइसो योगु नो होकान नो साई निवा। अब यहाँ चाहिँ सरसफाइको सामानहरू राख्ने बेलामा चाहिँ मोप्पुया बुरासीका युका नि जिकिओकी नि नारानाइयो नि चुरुसिते होकान सिते खुदासाई। अब त्यो जस्तो मपहरू भयो र ब्रसहरू हुन्छ त्यो भुइँमा है फ्लोरमा चाहिँ डाइरेक्ट टच हुने गरी नराख्ने र तिनीहरूलाई झुन्ड्याउनु पर्छ भनेको छ, त्यसरी चाहिँ स्टोर गर्ने।
अब लास्ट नम्बर हाम्रो के रहेको छ त भन्दाखेरि चोरी सिसेचु धेनो दोबुत्सु सिइकु वा गेन्किन भनेको छ। यहाँ चाहिँ किचनमा जनावरहरू ल्याउनको लागि चाहिँ मनाइ गरिएको भनेको बारेमा छ है, स्ट्रिक्टली प्रोहिबिसनको बारेमा छ। एनिमलहरूलाई किचनमा लिएर आउन खाने ठाउँमा लिएर आउनबाट वञ्चित गरिनुपर्छ भनेको छ यहाँ। 食品衛生法施行規則で定める公衆衛生上必要な措置の基準の2施設の衛生管理において営業者が守るべきことの一つに、食品または添加物を取り扱いまたは保存する区域において動物を飼育しないことと定めています。अब यहाँ चाहिँ सुविधा जस्तो यहाँ सिसेचु नो एइसेई खानरी भनेको छ नि है। अब सिसेचु भन्दा बित्तिकै हाम्रो के पर्यो त रेस्टुरेन्ट होटल्सहरू जस्तो पर्यो। तिनीहरूमा सरसफाइ व्यवस्थापनको अनुसार चाहिँ के रहेको छ त भन्दाखेरि खाद्य सरसफाइ ऐन को नियममा तोकिएको जुन हाम्रो पब्लिक हेल्थ अथवा जनस्वास्थ्य उपायहरूको लागि मापदण्ड जुन रहेको छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि खाद्य वा खाद्य पदार्थ फुड अथवा फुड प्रडक्ट्सहरू ह्यान्डल गर्ने अथवा स्टोर गर्ने जति पनि क्षेत्रहरू हुन्छ तिनीहरूमा चाहिँ जनावरहरू राख्नु हुँदैन भनिएको छ। 調理施設内食品保管場所など食品を扱う作業エリアには動物由来の感染症などによる汚染を持ち込まないために動物の飼育や出入りを禁止しています。अब यसरी चाहिँ एनिमलहरूलाई चाहिँ किन भित्रबाट लिएर आउनबाट रोकिएको छ त भन्दाखेरि जनावरहरूबाट हुने सङ्क्रामक रोगहरू र अन्य प्रदूषणहरू रोक्नको लागि चाहिँ किचन हैन तिनीहरूमा चाहिँ जनावरहरूलाई ल्याउनबाट प्रोहिबिट गरिएको छ। अब नेक्स्ट प्याराग्राफ हेरौँ। नेको काफे नादो客席でお客様が様々な動物に触れ合える飲食店がありますが、तपाईहरुले कति सुन्नुभयो होला नेको क्याफे भनेर छ है, बिरालोहरू हुने क्याफे नेको क्याफे रहेको छ। अब त्यहाँ त अलरेडी एनिमल्सहरू चाहिँ जनावरहरू चाहिँ कस्टमरहरूसँग इन्टरेक्ट गर्न सक्छ हैन। अब त्यहाँ त टच हुने भयो नि त, त्यस्तो पसलहरू पनि छ, त्यस्तो रेस्टुरेन्ट्सहरू पनि छ। तर動物の飼育スペースはお客様の立ち入る客席のみです。तर त्यस्तो ठाउँमा पनि एनिमलहरू त्यो जनावरहरू अथवा त्यो बिरालोहरू आउन सक्ने स्पेस भनेको चाहिँ एकदमै लिमिटेड हुन्छ। फर इक्जाम्पल क्याकुसेकीमा मात्रै, कस्टमरको सिटमा मात्रै। 動物カフェなどの飲食店では客席についても計画的な日々の清掃と消毒が求められます。अब त्यस्तो एनिमल क्याफेहरूमा पनि कस्टमरको सिटको अनुसार चाहिँ अथवा त्यो ठाउँमा चाहिँ प्रत्येक दिन चाहिँ सरसफाइ र कीटाणु शोधनहरू चाहिँ गरिनुपर्छ भनिएको छ। अब यहाँ रहेको छ स्योकुहिन एइसेई खानरी सिहो भनेर, यो चाहिँ फुड सेनिटेसनको इन्सपेक्सन सिट हो है। इन्सपेक्सन गर्न आउँदाखेरि चाहिँ यदि यो कुराहरूलाई मेन्टेन गरिएको छ भने चाहिँ कति पोइन्टहरू चाहिँ दिइन्छ त भनेर यहाँ दिएको छ। यस्तै हामीले इन्सपेक्सन सिट चाहिँ अघिल्लो पार्टहरूमा पनि पढेको थियो। यहाँ रहेको छ सिसेत्सु ओयोबी स्युहेन नो सेइकेत्सु ना जोताई ओ इजी सितेइरु। अब त्यो रेस्टुरेन्ट अथवा त्यो ठाउँ साथसाथै त्यसको वरिपरि चाहिँ एकदमै सरसफाइ कन्डिसनमा राखिएको छ भने यसलाई 2 पोइन्ट्स रहेको छ। फुहिचियोना बुप्पिन ओ ओइते इनाइ, अनावश्यक वस्तुहरू चाहिँ राखिएको छैन, 1 पोइन्ट रहेको छ। सिसेत्सु नाइ नो नाइहेकी तेन्जो ओयोबी युका सेइकेत्सु नि इजी सितेइरु। अब त्यो पसलभित्रको वाल्सहरू र सिलिङ्सहरू, भुइँहरू, फ्लोरहरू चाहिँ सफा कन्डिसनमा राखिएकोलाई 1 पोइन्ट। सिसेत्सु नाइ नो साइको स्योमे खाङ्कीगा जिउबुन देआरु, त्यो पसलभित्रको जुन लाइटिङ्स रहेको हुन्छ है, डे लाइटिङ र यो त लाइट भइहाल्यो।
र भेन्टिलेसनहरू चाहिँ पर्याप्त मात्रामा रहेको छ भने त्यसको लागि 2। मादो ओयोबी देइरिगुची नो खानरिगा तेकिसेचु दे आरु, झ्यालका साथसाथै एन्ट्रान्सको मेन्टेनेन्स चाहिँ एकदम एप्रोप्रिएट तरिकाले रहेको छ भने 1। हाइसुइको नो खानरिगा तेकिसेचु दे आरु, अब ड्रेनेज सिस्टमको मेन्टेनेन्स चाहिँ अप्रोप्रिएट तरिकाले रहेको छ भने 2। र बेन्जो सेइकेचु नि खानरी सितेरु, त्यसै गरी टोयलेटहरू एकदमै सफा कन्डिसनमा मेन्टेन गरिएको छ भने 2 भनेर यसरी छुट्याइएको छ। अब चाहिँ हाम्रो जुन त्यो जिउ योन 14वटा रहेको थियो त्यसको बल्ल हामीले दुईवटा सकेको छ है, बल्ल दुईवटा सकेको छ। अब हामी नेक्स्ट भिडियोमा जानेछौँ थर्ड नम्बरमा, त्यो हो सेचुबी नादोनो एइसेई खान्द्रीमा। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।